सुन्दर र शान्त देखिने दमौली बजार र विशेष गरी तनहुँ जिल्ला अन्तर्गत पर्ने पृथ्वी राजमार्गको सडक खण्डको अवस्था कस्तो छ त? कतिको छ चुनौतीहरू?
सडक एकदम साँघुरो छ। अनि चाहिँ यो पहिला 50-60 वर्ष अगाडिको सडक, अब 100-150वटा गाडी चल्ने सडक, अनि जस्तै 6 चक्के चल्ने सडक अहिले चाहिँ 17 चक्के, 18 चक्के, 22 चक्के सवारी साधनहरू चल्न थाले। अनि चाहिँ त्यस्तै अब 35 टन, 40 टनसम्म बोकेर हिँड्ने ठुला क्षमता, भारवहन क्षमता भएका सवारी साधनहरू चल्न थाले, डिलक्स गाडीहरू चल्न थाले। यिनीहरूलाई जस्तै अब मोडहरू नपुग्नु अनि सडक साँघुरो हुनु, जस्तै त्यो कारणले नै गर्दा नै अलि अनि सवारीको चाप बढ्नु, जस्तै अहिले 6-7 हजारदेखि 10 हजारसम्म सवारी साधनहरू चल्छ यो रुटमा दैनिक। त्यस्तो त्यो 200-300वटा सवारी साधन चल्ने रुटमा 5-10 हजारै चल्नु भनेको त एकदम नाजुक स्थिति हो।
सम्बन्धित सरकारी निकाय र स्थानीय निकायको के कस्तो ध्यान पुगेको छ त पृथ्वी राजमार्गको तनहुँ जिल्ला अन्तर्गत पर्ने सडक खण्डमा?
यो अहिले पहिलो कुरो त हाम्रो ट्राफिक यो दमौलीमा सडकको एकदम नाजुक स्थिति छ। सडक एकदम जीर्ण अवस्थाको र कुनै व्यवस्थापन छैन। यो अब सरकारी निकायहरूले त्यो सडकलाई ध्यान नदिएको कारणले त्यो भएको हो। र अहिले यहाँको ट्राफिक व्यवस्थापनको लागि चाहिँ यो सडकको कारणले गर्दाखेरि एकदम काम गर्न अलि ट्राफिक प्रहरीलाई अलि अवरोध भइरहेछ। र त्यही पनि हामीले चाहिँ के कसरी यो दुर्घटना न्यूनीकरण गर्नको लागि के गरेका छौँ भने यो हाइवेमा परेका हाइवेमा जस्तै चल्ने सवारी साधनहरूलाई यो दुर्गा मन्दिरदेखि भोलिटार चोकसम्म कुनै पनि सवारी साधनहरूलाई सडकमा ब्रेक हान्न नदिइकन अनि ती जस्तै यात्रुवाहक बसहरूलाई आफ्नो साइड साइडमा हालेर उता काठमाडौँतिरबाट आउनेलाई लेफ्ट साइडतिर र यता पोखरातिरबाट जानेलाई यता राइट साइडतिर हालेर हामीले त्यसरी गराएको छौँ, व्यवस्थापन गरेको छौँ। र सडक अहिले यहाँ चाहिँ एकदम हाइवे सडक चाहिँ क्लियर छ।